जिन्दगी रमाइलो छ तिम्रो साथैमा। छौँ किराँतको महान चाड उँभौली। सो सुरक्षाको लागि हाम्रो मामाहरू पनि एकदम बडो माने खटिराख्नु भएको।
साथीहरूले खोजिरहनु भएको छ। यहाँ तपाईँ आफ्नो साथी भेट्नु भएको छैन भने।
सो गाइज, बाटो चाहिँ पुग्ने बेलामा चाहिँ ओहो, यो दाजु लड्क्यो नि त। Hello guys, so happy Buddha Jayanti तथा ह्याप्पी पूर्णिमा। किराँत राई यायाखा उँभौली सुरु भइसकेको छ। सो सबैमा ह्याप्पी उँभौली, साकेला चण्डी भन्दै आजको दिन सुरुवात भइसकेको छ दामी पारामा, दामी दामी तरिकाले। सो अब बबाल नाच्नुपर्ने हुन्छ उँभौली पर्व चाड तथा सम्पूर्ण साकेला, जति पनि देश विदेश तथा जहाँ जहाँ रहे पनि आफ्नो पर्वलाई चाहिँ मान्नुपर्ने हुन्छ। त्यही भन्दै आजको भ्लग पनि त्यही अर्थात् रहनेछ। त्यही भन्दै अब डाइरेक्ट भ्लगमा भेट्नुपर्ने हुन्छ दामी। सो गाइस, हामी चाहिँ जाँदैछौँ दामी पारामा, दामी पारामा। सो हेलो गर, हेलो, हेलो, हेलो। सो दामी पारामा भ्लगमा भेट्नु है त साथीहरू, ल। जिन्दगी रमाइलो छ तिम्रो साथैमा। सो गाइस, फाइनली हामी लागिसकेको छौँ किराँतको महान चाड उँभौली साकेला चण्डी। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। सो हाम्रो किराँतीहरूले कसरी मनाउँछन् त उँभौली, होइन त? सो त्यही हो गाइस, अब दामी पारामा कसरी मनाउँछन् त भन्ने कुरोहरू चाहिँ स्टार्टिङ चाहिँ भइसक्यो, तर अलिकति हामी चाहिँ लेटै भयो है। सो दिउँसै जाउँ भनेको, फेरि काठमाडौँमा यति बेला लास्टै बडैमानको घाम लागिरहेको छ, त्यही भएर मैले चाहिँ बेलुका निस्किने निधो गरेँ, किनकि हामी बसेकोदेखि यसो नजिकै छ, त्यही भएर पनि मलाई चाहिँ समय छ भइहाल्छ हामीलाई। त्यही त हो, भिडियो कलको लागि मात्रै हो। सो तपाईँहरूलाई पनि सेयर गरौँ हामी किराँतको के हुन्छ भनेर, त्यसको लागि हो। अनि ठिक छ, त्यस पछाडि त्यही हो, हाम्रो किराँतको कसरी मनाउँछ भनेर मैले अघिल्लो भ्लगहरूमा राख्नु त राखिरहेको छु। सो फेरि पनि राख्दैछु, म सदाबार राख्नेछु, किनकि हामी किराँतको मेन चाड र हाम्रो किराँतले मान्ने भनेको यलम्बर, सुम्निमा पारोहाङलाई हामी पुज्छौँ र मान्छौँ। र यस क्रममै हामी उँभौली र उँधौली साकेला सिली भनेर हामी मान्छौँ। र यो पर्व चाहिँ हाम्रो उँभौली र उँधौली भन्छौँ र हाम्रो यो पर्व चाहिँ अहिले उँभौली चलिरहेछ। हाम्रो चाहिँ किराँत तथा विभिन्न ठाउँहरूमा प्रोग्राम हुने गर्छ। हामी भूमिपुत्र लगायत हामी सम्पूर्ण मन्दिरदेखि लगायत हामी सम्पूर्ण देवताहरूलाई पुज्छौँ। र यही क्रममा पनि हामीले अब छरेको अन्य विभिन्न उत्पादन राम्रो होस् तथापि अब त्यस्तो कुराहरूबाट केही जालझेस नहोस् भनेर पनि हामी पुज्ने गर्छौँ। र त्यसै क्रममा चाहिँ हामी विभिन्न ठाउँहरूमा गएर हाम्रो साकेला भन्छ, त्यस अर्थमा रहेर हामी बबाल, झोल, ढ्याम्टा तथा विभिन्न प्रकारका नाचहरू गरेर हामी मनाउने गर्छौँ। र यसै क्रममा लैजाँदैछु, let's go. So एकदमै खुसी लाग्छ, जे होस् किराँत भएर किराँत धर्मलाई एकदमै प्राउडली भन्न सकिन्छ। हाम्रो अब पहिला फर्स्टमा हाम्रो राजा यलम्बर राजा पनि हाम्रो किराँत धर्मबाटै थियो। सो त्यही हो, मैले जातीय चाहिँ कुरा गर्नु खोजेको होइन कि अब सबैको जात आफ्नो ठाउँमा उत्तिकै सम्मान छ र उत्तिकै रेस्पेक्ट छ। सो र यस अन्तर्गत हाम्रो चाहिँ विशेष अब उँधौली उँभौली मान्छौँ। सो त्यही हो गाइस, It's going on the way. अनि अब दामी देखाउँछु होइन। अनि नजिकै छ, अब फेरि फेमस पार्कमा हुँदैछ आज चाहिँ। अब गोकर्ण वार्ड नं चाहिँ I don't know है, कति हो, 7-8 मेबी, त्यस्तै 7-8 जस्तो लाग्छ है। अनि गोकर्ण जङ्गल छ ठुलो, त्यो धेरैले त चिनिहाल्नुहुन्छ है। अनि त्यो ठाउँमा हुँदैछ, हामी त्यही ठाउँमा चाहिँ जाँदैछौँ बुढाबुढी टक्क मिलेर। आज चाहिँ तर हामीले ड्रेस लगाइएन, किनकि ड्रेस त थियो तर पनि अल्छी लाग्यो है, नजिकै छ, अब के ड्रेस लगाइरहनु भन्ने पनि भयो है। तर ड्रेस चाहिँ लाएर गएको भएदेखि अझ प्लस पोइन्ट हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई जहाँसम्म है। अनि त्यही भएर पनि अब हामी चाहिँ अन the way formal ड्रेसमै चाहिँ गइरहेछौँ, नर्मल। अनि त्यही हो, हामी आगामी अब दिनहरूमा चाहिँ फेरि अब हाम्रो यहाँ मात्रै होइन, हाम्रो विभिन्न ठाउँहरूमा हुन्छ। जस्तै आज चाहिँ हाम्रो अब यो गोकर्णेश्वर र यता हात्तीवनमा हुन्छ, किनकि हाम्रो चाहिँ भूमिपुत्र भनेर पुज्ने देवताहरू चाहिँ विशेष गरी हात्तीवन, सानो हात्तीवन र हाम्रो गोकर्णेश्वरमा छ भने अरू अन्त चाहिँ हामी विभिन्न खेल मैदान तथा अब जस्तै टुडी खेल, अनि हामी यता टोखाभूत खेल, अनि धेरै ठाउँमा चाहिँ हामी आफ्नो पर्वलाई चाहिँ मनाउने गर्छौँ। त्यही क्रममा चाहिँ हामी अन्त्य चाहिँ आफ्नो वेशभूषामै हामी जानेछौँ लगायत। त्यही हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेरेर र सानो कमेन्ट छोडेर सपोर्ट गरिदिनु होला भन्दै अब जानुपर्ने हुन्छ गोटङटुङ आफ्नै गतिमा होइन। अनि त्यही हो, जाँदैछौँ सरर। सो त्यही हाम्रो विशेष गरी प्रोग्राम चाहिँ सो त्यही जङ्गलमा हो हाम्रो चाहिँ, किनकि भूमिपुत्र पुज्ने भनेकै हाम्रो चाहिँ त्यस्तै त्यस्तैमा हुन्छ, किनकि अब हामीले पुज्ने भनेकै त्यही हो नि त। जमिनबाट उब्जिने चिजहरूलाई हामीले पुजेर मान्छौँ भनेपछि हाम्रो स्टार्टिङ चाहिँ त्योबाट हुन्छ। सो कतिले त थाहा पाइ नै हाल्नुहुन्छ, थाहा नहुनेलाई यसो हल्का भनिदिएको मात्रै हो। अनि यसो फर्किँदै गर्छ नि, के छ र, हामी जाँदै गर्छौँ, नो प्रब्लम। अनि त्यही हो, बबाल छ भ्यूहरू पनि। यति बेला चाहिँ अब दिन ढल्किसक्यो नि त, मान्छेहरू फर्किँदैछ, हामी चाहिँ यसो लेटै भइरहेछ भनौँ न। त्यति धेरै मान्छेको क्राउड त अब लगभग बिहान र डे जस्तो चाहिँ छैन होला। अब त्यही पनि म जति छ अब यहाँहरूलाई सक्दो बबाल मनोरञ्जन दिने कोसिस गर्नेछु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला, त्यही भन्। सो गाइज, बाटो चाहिँ पुग्ने बेलामा चाहिँ ओहो, यो दाजु लड्क्यो नि त यार। यस्तै रोकिदियो भने त मेरो गाडी त जाँदैन नि त यार। थेत, के गर्छ यार। ल गुड गुड, सही हो, सही हो। ओ दाजुलाई यार कराउनु पनि मिलेन यार, चारपाङ्ग्रे हुनुहुन्छ सर फेरि। ओहो, बाटो खतम रहेछ गाइज। हो, पछाडि आएर हान्दैछ अगाडिको पल्सर बाइकले दाजुलाई। के गर्छ हो यार, कति यतिमा नगएको यो गाडी। गजब बेइज्जती हेरे, यति उकालोमा नजानु। थेत। गाइज, हामी चाहिँ प्रवेश गरिसक्यो है। अब देख्न सक्नुहुन्छ, यहीँ तलतिर हो। दामी दामी तरिकाले। यो चाहिँ किराँतको मेन सगुन भनेर चिनिन्छ यसलाई चाहिँ।
गाइज, नाचेको चाहिँ खिच्नु पाइएको जस्तो छैन है, सकिसक्यो जस्तो लाग्यो, सबै फर्किरहेछ। अलिक ढिलो आयो जस्तो लाग्यो। जति छ त्यति त देखाउनै पर्ने हुन्छ पुरै। जाने पारामा। सो सकिहालेछ नि, ढिलो आइयो नि त है। सो गाइज, फाइनली बल्ल बल्ल आइपुग्यो है। This is Sakela. हाम्रो चाहिँ साकेला यसरी मनाइन्छ। यहाँ पनि हाम्रो सेकेन्ड सिलिना चाहिँ यहाँ हो। हाम्रो चाहिँ किराँतीको विशेष गरी यस्तै यस्तै भूमिपुत्र भनिसके पछाडि हाम्रो चाहिँ यसरी कुनै पनि एउटा अब वस्तुलाई मानेर, जस्तै यहाँनिर हाम्रो जस्तै हामी चिलाउनेको हाँगोलाई चाहिँ काटेर ठडेर हामी यहाँ नाच्दैछौँ भनेपछि हाम्रो चाहिँ यस्तै हुने गर्छ किराँती कल्चरमा। हाम्रो विशेष गरी हाम्रो चाहिँ भूमिपुत्र यति बेला हामी मनाउँदैछौँ र हाम्रो किराँत भाषामा साकेला चण्डी भन्ने गरिन्छ। धेरै मात्रामा देख्न सक्नुहुन्छ बबालको भ्यूहरू। यो चाहिँ सुनुवार राईको। किराँतीभित्र पनि फरक फरक जातको फरक फरक डान्स हुने गर्छ। राई त हो, तर चिनेको कोही पनि छैन फेरि।
समितिसँग सम्पर्क गरिदिनुहुनलाई म अनुरोध गर्न चाहन्छु।
सो गाइज, अहिले चाहिँ हामी टपमा आएर भिडियो गर्दैछौँ, होइन?
झ्याम्टामा लेखिएको लक्ष्मी राईको झ्याम्टा हराएको हुनाले पाउनुहुने महानुभावहरूले आयोजक समितिमा बुझाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सो सुरक्षाको लागि हाम्रो मामाहरू पनि एकदम बडो माने खटिराख्नु भएको छ। वरिष्ठ असहीको टोलीमा खटिएको रहेछ।
हेलो, रवि राईजी, स्टेज अगाडि आइदिनु पर्यो, रवि राई। हाम्रो राई आफ्नो साथीहरूले खोजिरहनु भएको छ। यहाँ तपाईँ आफ्नो साथी भेट्नु भएको छैन भने स्टेजमा, यो आयोजक समितिको स्टेजमा आइदिनु।
सो गाइस, सो अब चाहिँ हामी भिडियोको अन्तिममा आइसक्यौँ। सो कस्तो लाग्यो तपाईँहरूलाई? So comment do below. So सबैजनाले कमेन्ट गरेर साथ दिनु होला। अनि त्यही हो, अब हाम्रो किराँतको भोलि पर्व चाहिँ सुरु भइसकिरहेछ। सो त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ दामी पारामा। So bye bye.